भने चाहिँ 1 नम्बर लाइनमा आउन सक्नुहुन्छ है। गुम्बा आउनलाई 1 नम्बर लाइनमा चढेर छोङ्गाक भन्ने ठाउँमा रहेको छ, हजुरहरू आउन सक्नुहुन्छ। यहाँबाट यो 2 नम्बर लाइनमा निस्किने, 2 नम्बर गेटमा निस्किने है छोङ्गाक स्टेसनबाट। अनि यताबाट सिधा छोङ्गाक स्टेसनमा हजुरहरूलाई चाहिँ गुम्बा आउन मन लाग्यो भने यो थोङदेमुनको अलि 1 नम्बर लाइनमा होइन, छोङ्गाक भन्ने ठाउँमा छ। अनि यहाँबाट यता जानुपर्छ है फेरि। 2 नम्बर गेटमा निस्किएर हामी यताबाट सिधा यताउता कतै नगइकन सिधा जानु होइन, अनि जानुपर्छ जानु होइन जामसँगै होइन। अनि यता लेफ्ट साइडमा छ है त गुम्बा। हजुरहरूलाई पनि गुम्बा आउन मन लाग्यो भने चाहिँ आउन सक्नुहुन्छ। यता सौलाको बेलामा यस्तो ठुलो गुम्बा त छैन, तर पनि ठिक्कको। अब कहिलेकाहीँ मान्छेलाई एकदम टेन्सन हुन्छ नि त होइन, टेन्सन हुने बेलामा आयो भएर यहाँ बसेर भित्र बसेर आनन्दले होइन बस्यो भने नि एकदम आनन्द फिल हुन्छ है। अनि अब कसैको बाबा मम्मीहरू केही भएको छ अथवा आफ्नो आफन्त कोही केही भएको छ भने चाहिँ यहाँ आएर तपाईँहरूले बत्ती बाल्न नि सक्नुहुन्छ है त। अनि आज म चाहिँ बत्ती बाल्न पर्यो अनि भनेर आएको, हजुरहरूलाई सानो भिडियो पनि बनाएर राख्छु भनेर आएको। यहाँबाट सिधा यता गएपछि हामी 3 मिनट जति हिँड्यो भने यता लेफ्ट साइडमा छ है गुम्बा। गुम्बा यहाँ छ है, यहाँ देख्न सक्नुहुन्छ है। त्यहाँबाट छोङ्गाकमा 2 नम्बर गेटमा निस्केर सिधा यता आएपछि नजिकै छ है। सौलमा आउनुभयो भने यता पनि घुम्न आउनुहोस्। तपाईँहरूले क्यान्डलहरू यहाँबाट किन्न नि सक्नुहुन्छ है। यता लेफ्ट साइडतिर छ पसलहरू, यहाँबाट क्यान्डलहरू किनेर बाल्न सक्नुहुन्छ, चामलहरू किनेर त्यहाँभित्र दिन सक्नुहुन्छ है त।
Mani Padme Hum, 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 Mani Padme.
तपाईँहरू पनि छोङ्गाकमा आउन सक्नुहुन्छ है त। गुम्बा छ यहाँ, यस्तो ठुलो छैन तर जे होस् राम्रो छ, सफा सुन्दर होइन। चामलहरू लिएर आउनुभयो भने यहाँभित्र निर्धक्कसँग जान सक्नुहुन्छ होइन। भित्र गएर अनि आफूलाई एकछिन आनन्दले त्यहाँभित्र बसेर पढेर बस्न पनि पाउँछ। अनि तपाईँले ल्याउनु भएको चामलहरू यहाँ दिन सक्छ है। अनि त्यसपछि चाहिँ धुप बाल्नलाई चाहिँ यो यहाँभित्र चामलहरू दिएपछि यताको साइडमा चाहिँ धुप बाल्ने ठाउँहरू छ।